के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई मानुङकोटबाट?
भ्युवर्सहरूलाई I love you भन्न चाहन्छु।
यो चाहिँ घर भयो, यो आँगन, अनि यो दमौली बजारको भ्यू हेर्ने, सर हावा खाने, यो चाहिँ लाइट भयो यहाँ। ल फुट्नुहोस् त्यसो भए। नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहिरहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। ल आजको भिडियो चाहिँ हामी के भन्छ
के भन्छ? नाइट क्याम्प भन्छ।
नाइट क्याम्प नै हो सही। गेट हामी बुढाबुढी चाहिँ नाइट क्याम्प जाँदैछौँ, दुईजना मात्रै है। त्यो नि मानुङ डाँडा, तपाईँहरूले सायद सबैले थाहा छ होला मानुङ डाँडा होइन, हाम्रो दमौलीदेखि केही माथि रहेको मानुङ डाँडामा। अनि बुढाबुढी मात्रै नाइट क्याम्प जाँदैछौँ। र फेरि अनि त्यहाँ अब अलि खास जानुको कारण चाहिँ आज दमौलीमा बहुत गर्मी पनि छ है। अनि फेरि अब हुन त हल्का पानी परिरहेछ, अलि बिसाइसकेको छ, पानी बिसाउँछ भन्ने आशले हामी जाँदैछौँ। अनि फेरि कस्तो भने हामी खानेकुराहरू चाहिँ यहीँ खाएर जान्छौँ, नजिक छ यहाँबाट लगभग आधा घन्टामा त हामी मानुङ डाँडा पुगिहाल्छौँ होइन हामी। अनि त्यस पछाडि खानेकुराहरू चाहिँ हामी यहीँ खान्छौँ, अनि केही लाइट खानेकुराहरू मात्रै लिएर माथि जान्छौँ। अनि अब चाहिँ हामी खानाको लागि यहाँ तयार छौँ, हामी यो खाना खान्छौँ, खाना झिकन खाना खाएर जान्छौँ।
लु है,
अनि माथि चाहिँ कस्तो हुन्छ आजको हाम्रो यात्रा यहाँहरूले चाहिँ अन्तिम समयसम्म हेर्नु होला है त। ओके, मेरो बुढीले बनाएको यो चाहिँ चिकन रोस्ट रे, चिकन रोस्ट रे।
बत्ती बाले पो हुन्छ फ्ल्यास लाइट।
अनि त्यो के हो, यो चाहिँ के हो देखेछ, यो के हो यो?
यो के अरे सुकुटी, गुन्द्रुक, भट्टा, अचार,
ए ल ठिक छ, बुढीले कस्तो बनाउँछ आज। अनि उता चाहिँ भेज तरकारी छ, यहाँ के तरकारी छ, दाल छ,
करेला र भेन्डी हो।
अनि त्यहाँ अचार छ है बुढीले। अनि यो चाहिँ एक दुईवटा कति खाँदै खान्छु, अनि बाँकी यो लिएर जान्छु। हामीसँग सामान धेरै छ। अनि यहाँ यस्तो छ अब ग्याजेटहरू चाहिँ है। अब यो वकीटोकी भयो, यो त लान्न होला अब, किनभने दुईजनासँगै हुन्छ। अब यो चाहिँ नाइट क्याम्पको लागि लाइट भइहाल्यो होइन, अब यो लाइटहरू भइहाल्यो, यो पनि लाइट भइहाल्यो। अनि यो पानीको लागि। अनि यहाँ चाहिँ हाम्रो के भन्छ टेन्ट छ, अनि सुत्ने ओछ्याउने कुराहरू सबै यो झोलामा ब्याग छ। अब यो गोप्रो भइहाल्यो, यो साउन्ड सिस्टम भइहाल्यो है। अनि मेनली नाइटको लागि खिच्ने क्यामेरा चाहिँ यहाँ छ, एकछिन है। नाइटको लागि चाहिँ भनेर मैले यो क्यानोन G7X सानो पोर्टेबल, यो चाहिँ भ्लगको, विशेष भ्लगको लागि भनेर लिएको छौँ। हामी यति सामान बोक्छौँ, अनि केही खानेकुराको लागि एउटा ब्यागमा खाएर जान्छौँ। कस्तो हुन्छ ओके गाई चाहिँ त।
हेर्दै गर्नुहोला,
हजुर एकछिन है, यताबाट केही देखेन लाइट।
कस्तो हुन्छ हेर्दै गर्नुहोला भनेको नि।
ल भन्नुहोस् त,
कसरी भन्नु?
ल भन्नुहोस् त, के भन्नुभयो?
तपाईँले कस्तो हुन्छ भन्नुभयो नि त, हेर्दै गर्नुहोला भनेको मैले।
ए ल ओके। जस बुढीले बनाएको खानेकुरा चाहिँ हरै मिठो हुन्छ क्या। मक्स मक्स पारिदिनु पऱ्यो नि, बुढीले बनाएको खानेकुराहरू होइन मिठो हुन्छ होइन।
पारिदिनु पऱ्यो अरे।
म बिहा गरेदेखि चाहिँ एकदम मिठो मिठो खानेकुराहरू खाइरहेको छु। ल बिहे नगर्ने साथीहरूले पनि यसो हेर्नु होला।
बहिनी मिलाइदिन्छु,
हजुर
तपाईँको साथीहरू छन्, बहिनी मिलाइदिन्छु।
बहिनी छ?
मेरो बहिनी छैन र, मामाको छोरी
ए मामाको छोरी? ए बोयफ्रेन्ड भएको बहिनी?
छैन बोयफ्रेन्ड।
अलरेडी बोयफ्रेन्ड छ त। ल ल ल ल ल खामा अब।
ला है खा यो
तर क्यामेराको अगाडि बुढीले एउटा कुरा भन्छ है,
के कुरा
बुढीले नुन अलिक चर्को खान्छ क्या।
यति हाल्दा पनि चर्को भन्छ भाइ यो के भन्ने र
पानी
खान्छ नि यता हौ यता।
कताबाट हो?
मेरो खाने स्टाइल चाहिँ यस्तो छ है साथीहरू, अहिले ठुल्ठुलो गाँस हाल्छु यसरी।
मेरो
तिमीले
यो अचार हालिदिउँ?
नो नो छ
के हालिदिउँ?
पख न। मेरो बुढीको अर्को बानी चाहिँ हुँदा हुँदै हालिदिउँ हालिदिउँ भन्दै हालिदिन्छ कि।
पुरै सकेपछि दिने हो त?
होइन, बिचमै हो।
अनि
मैले ख्याल गरिसकेको छु, बिहा गरेको एक महिनामा तिमीले मासु भएन भने भात यति खान्छ। हो, मासु भएको दिन अझ राम्रो।
यसै।
आज त हाम्रो घरमा मासु पक्का छ। म भाँडा माझिहाल्छु।
यो पनि खनाएर माझ्ने। ए, यो त सक्यो त।
सकाउ।
भयो, सकिसक्यो।
सधैँ सधैँ सबै भाँडा मैले मात्र माझ्छु, कहिले कहिले तिमी माझ्नुहुन्छ हो।
कहिले नि माझ्दैन बाइदिवे। उता घरमा पनि माझेको जस्तो नाटक पार्छ मेरो मम्मीको अगाडि। अनि मम्मीले चाहिँ कराउनुहुन्छ मलाई फेरि, भाँडा मजाले बस भनेर। यहाँ त कहिले नि माझ्दैन।
यहाँ त्यहाँ देखिसक्नु भएको छ सबैले।
त्यो आज मात्रै त्यो भिडियो गरेर नाटक पारेको। यो नि धुनु जानु,
कहाँ? यो तल पनि तर्केर
यो पनि खनाउनु अनि धुनु भयो कि।
थाहा भयो नि, थाहा भयो नि है, माझ्दो रहेछ नमाज्दो रहेछ।
आज मात्रै हो कसम।
ल हामी चाहिँ यति बेला खाना खाएर है रेडी भएर ट्याक्क ब्याग स्याग बोकेर सब सामानहरू प्याक गरेर हामी चाहिँ अब जाने तयारीमा छ। हुन्छ, मेरो बुढीको झोला मेरो यत्रो ब्याग छ पछाडि है, यत्रो ब्याग छ, सब रेडी छ। अब हामी चाहिँ जाने तयारीमा छौँ। ल अब कस्तो हुन्छ माथि गएर तपाईँहरूलाई देखाउँछ है। ओके, माथि गएर भेटौँ है।
हस् बाई, एकछिन है, यहाँ गएर
बाई बाई, have a safe journey. हामी चाहिँ सुरु गरिसकेका छौँ हाम्रो यात्रा है। अब सबभन्दा यहाँ समस्या चाहिँ कति बज्यो अहिले? घडी ल्याएन सानो, घडी लगाएन।
हजुर
तर यो यात्रा गर्छ नि, यात्रा गर्ने बेलामा त्यो हाम्रो एप्पल वाच छैन, त्यो मोस्ट इम्पोर्टेन्ट, नबिर्सिने है नेक्स्ट टाइम।
ल ल
अनि अहिले लगभग 9 बज्यो होला। अनि पेट्रोल पम्पहरू अफ भयो भने त
हेर्न हल्लाउनु न, कति हल्लाउँछ
यताउता हेर्न परिहाल्यो नि,
त्यो त राम्रै देखिँदैन
केही हुँदैन। त्यो पेट्रोल पम्प बन्द भयो भने त हामी त जान पाउँदैन नि फेरि।
हो।
पेट्रोलै छैन, हाल्छु भने बिर्सेछ। यहाँबाट हेरेर जाऊँ है यतादेखि है। पेट्रोल खुल्ला होस् भगवान्, पेट्रोल खुल्ला होस्, पेट्रोल हो खुल्ला छ, खुल्ला छ, खुल्ला छ, खुल्ला खुल्ला छ, खुल्ला खुल्ला छ। गुड गुड गुड। ल यति भएपछि ढुक्क भयो। छैन बाबु, पेट्रोल छैन, किन हो? थत्तेर यार, बिजोत गऱ्यो नि यार। हो भाइ राजा, पेट्रोल छ नि होइन? ल धन्दै बर्बाद भयो यार। पुग्न त हामी यहाँ क्याम्प फायरको क्याम्प नाइट क्याम्प मानुङ जान लागेको टेन्सन बोकेर, तर पेट्रोल जिरो भइदियो नि त। फुल हालिदियो बाबु।
किन ढिलो?
हाँ अब यहीँ हो, भात खाएर सबै लिएर हिँडेको। अब भात खाएर ढुक्क अब हिँड्ने। गर्मी छ नि त दमौली, अब टेन्सन छ, सट्टो जाने माथि सुत्ने, भोलि बिहान सर उठ्ने आउने। खै
टाउको पनि कति हल्ला।
देखेको छैन भाइलाई? देखेको छैन?
तपाईँ धेरै हल्लाएर नि नगाएर
देखेको छैन? खै उस ल्याऊ, पैसा ल्याऊ, पैसा।
मस्त ल्या।
यो रहेको छ मानुङको अम्ब्रेला रेस्ट्रो काउन्टर रहेको छ। अनि यो चाहिँ बसेर खाने ट्र्याकको ठाउँ। यस्तो रहेको छ। ल एउटा राम्रो भ्यू छ। ल हामी चाहिँ आज
यता हेर्नु न, भन्नु।
यहाँ यो चाहिँ बाटो भयो।
यहीँ ठिक छ कि? यहाँ
मैले त यहाँ थियो भनेर जस्तो लाग्यो नि,
त्यो नि बाटो यो
यो बाटो होइन नि। ए
अलिक छेउमा भयो कि
यो त बार छ हौ।
जे भए पनि त्यतातिर मान्छेहरू हिँड्छ नि यतातिर भन्दा।
ल ल ल यहाँ फेरि सिधा छैन नि त
यहाँ के सिधा
ठाउँ।
यहाँ यति सिधै हुन् त्यही नि।
ल
कतिवटा म्याट ल्याउनु भएको?
यो चाहिँ हाम्रो बेड हो।
कतिवटा ल्याउनु भएको?
ओइ यो चाहिँ हाम्रो बेड हो। यो हाम्रो ओछ्याउने कुरो हो, घर हो।
पहिला त्यो ओछ्याउने होइन र त्यो म्याट।
कुन नजान्ने मान्छे नबोल। यो हाम्रो छानो हो, पानी पऱ्यो भने अन्त पानी
कट्टु देखेको आउँछ नि गराउन त। अस्ति त अनि केटाहरूले गराइदियो होला के। म नि हेल्प गर्ने
पर्दैन।
पर्दैन?
जति जान्नुमा।
पर्छ पर्छ पर्छ।
ल यहाँसम्म बस्थ्यौँ,
के गर्ने?
यहाँसम्म। फाइनल्ली हाम्रो घर चाहिँ बनिसक्यो यहाँ है, तपाईँहरू देख्न सक्नुहुनेछ। हेलो, आजको हाम्रो चाहिँ यहाँ छ है, लाइटहरू यहाँबाट फिट गरेको छ, एउटा चाहिँ यहाँबाट फिट गरेको छ। अनि हामी चाहिँ यहाँ बस्छौँ आज है। यो चाहिँ घर भयो, यो आँगन बस्ने ठाउँ यहाँ चाहिँ होइन, ठ्याक्क बस्ने। अनि यो दमौली बजारको भ्यू हेर्ने, सर हावा खाने। यो चाहिँ लाइट भयो यहाँ, अनि लाइट पनि बब्बल छ यस्तो ट्याक्क होइन। यो नाइट क्याम्पको लागि लाइट हो, मजाले चल्किन्छ। अनि यो तलको भ्यू हेर्ने यो साइड। अनि यो साइड चाहिँ अम्ब्रेला रेस्ट्रो छ, यसकै माथि हामी बसेका छौँ। ल तपाईँहरू नि यसरी बस्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ, तर 500 चाहिँ तपाईँहरूले यो होटल व्यवसायलाई चाहिँ पे गर्नुपर्ने हुन्छ है, चिट काट्नुपर्ने हुन्छ। ल, अब हामी एकछिनमा सुत्नेछौँ। के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई मानुङकोटबाट
भ्युवर्सहरूलाई I love you भन्न चाहन्छु।
मात्रै?
माया गरिदिनु होला भन्न चाहन्छु।
जस ए अहिले चेक गरेछ। शीतल छ है, मौसम ठिक छ, पानी दिउँसो अलिअलि परेको थियो अनि अहिले चाहिँ हावा सरर आइरहेको छ।
ताराहरू देख्छ।
अनि यति धेरै गर्मी छ बजारमा तल है, यहाँ चाहिँ यस्तो शीतल छ। तपाईँहरू पनि अब यो गर्मी छल्नको लागि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ मानुङकोटमा होइन। यहाँ थुप्रै रेस्टुरेन्टहरू नै छ, यहाँ थुप्रै लजहरू छ, तपाईँहरू लजमा आएर पनि बस्न सक्नुहुन्छ। अनि तपाईँहरू टेन्ट लिएर आएर पनि बस्न सक्नुहुन्छ। तर टेन्टको लागि त्यही हो, अघि हामीले जानकारी गरिसकेको छु। तपाईँहरूले यो होटल व्यवसाय सङ्घ, यहाँ मानुङकोटको होटल व्यवसाय सङ्घहरूले तपाईँहरूले 500 रुपिसको एउटा चाहिँ
चिट काट्नु पर्ने।
चिट काट्नुपर्ने हुन्छ। अनि तपाईँहरू जुनसुकै एरियामा पनि मजाले टेन्ट लगाएर बस्न सक्नुहुन्छ। अनि यहाँ टेन्ट यहाँ पनि पाउँछ, यहीँ होटलहरूमा पनि तपाईँहरूले सम्पर्क गरेर टेन्टहरू लिन सक्नुहुन्छ है। अनि हामी त आफै बोकेर आएको, आफै लिएर आउन पनि सक्नुभयो, यहीँको होटलमा सम्पर्क गरेर तपाईँहरू लिन पनि सक्नुभयो, होटलमा पनि बस्न सक्नुभयो। धेरै सुविधा भइसकेको छ अहिले मानुङकोट चाहिँ। किन
धेरै भयो। कति मार्नु?
यस्तो लाइट
अहिले त मार्नु कि एन्टी लाइट पऱ्यो त्यहाँ। पानी त यहीँ थियो नि, किन किनेको होला?
ट्याक्क। गुड नाइट सबैजनालाई। यति बेला हाम्रो सुत्ने टाइम भएको छ। यहाँ माथि लाइट है, धेरै बोल्नु भएको छैन, त्यहाँ म्युजिक बजिरहेको छ साइडमा, कपिराइट लाग्नुहुन्छ। ल, भोलि बिहान भेट्नेछौँ। Okay, bye, good night everyone.
Hello, good morning सबैजनामा। यति बेला बिहान भइसकेको छ। हामी चाहिँ भर्खर उठेको छ। कति बजेको छ भन्दा 5, 5:30 भएको छ है। म बाहिर सिन देखाउँछु है। हो, निन्द्रै नपुगे जस्तो भयो त। मिस चाहिँ सुतिराख्नु भएको छ, डिस्टर्ब गरिनँ मैले। ए कस्तो भएछ, आँखा शून्य होला है।
ल आउनुहोस् है। खै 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 खै, अलु त अलु त अलु त, ल उठाउँ।
जस्तो।
होइन उठौँ अब, जुत्ता सुत्ता लाउनु पऱ्यो, सामान खै सक्स
गट्टु लाउनु म त्यो जुत्ता लाउनु।
के लगाउने, के कस्तो
कस्तो यही लगायो भने त हुन्छ।
अनि त्यो लाउनु
त्यही
खै प्यान्ट लाउनु
यो लगाएर हिँड्नुहुन्छ।
खिचिरहेको छु नि। देख्दो रहेछ, सनराइज हुँदैछ यति बेला। खै हामी अब गीत नै छैन, मेरो मोबाइल अफ भयो,
मेरोमा हालौँ,
तम भयो।
जल्दी जल्दी यसमा हाल्नु पर्यो।
खै त्यो पानी खाएको।
ल यो प्याक गर्ने अनि जान्छौँ है। यस्तो राम्रो गरेको।
कस्तो भयो आजको नाइट? सुतै कस्तो भयो?
राम्रै भयो, ठिकै भयो।
हजुर ठिकै भयो। ल आजको बिहानीको दिन सुरुवात गरिदिनुहोस् न त। ल
Good morning, good morning everyone.
यता हेरेर ल त, हामीलाई माया गर्नुहुने सम्पूर्णलाई मानुङकोटको यो चिसो मौसमबाट केही जाओस् त ल।
म त्यस्तो भन्न मलाई आउन्न के बोल्न, बोल्दिनँ।
सबैजनालाई सन्चै हुनुहुन्छ होलादेखि लिएर सबै कुरो भनिदिनुहोस् न त ल।
तपाईँ आफै भन्नु, म भन्नु।
ल फुट्नुहोस् त्यसो भए अब। Okay, thank you so much सबैजनालाई जसले मेरो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र हामी चाहिँ यति बेला सकेर फर्किँदैछौँ। जे होस् रमाइलो भयो होइन। फर्स्ट टाइम हो हामी बुढाबुढीको चाहिँ, फर्स्ट टाइम चाहिँ हामी बुढाबुढी चाहिँ नाइट क्याम्प आएको। यो पहिलो अनुभव हो हाम्रो है। रमाइलो भयो मानुङ डाँडामा। के भयो यो झोला सिधा गरेर सानो। अनि कस्तो लाग्यो हाम्रो भिडियो, आजको भिडियो, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू चाहिँ गर्न नबिर्सिनु होला। अनि त्यो नाचेको भिडियो चाहिँ युट्युबमा पुरै हाल्न पायो हुँदैन, किनभने कपिराइट लाग्ने भएको भएर है। यसलाई चाहिँ तपाईँहरूले सर्जन थापा मगर पेजमा गएर हेर्न सक्नुहुनेछ भन्दै अन्तिममा फेरि पनि भन्न चाहन्छु, खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। Okay, bye.